देशको हिजोको केन्द्रीकृत व्यवस्था भन्दा संघीय व्यवस्था फरक हो। यसको बारेमा कसैसित पनि अनुभव थिएन। संविधान लेख्न लामो समय लाग्यो, यहाँसम्म हामीले राजनीतिक संक्रमण भन्यौँ। अब त्यो संक्रमणबाट अगाडि बढ्ने क्रममा अब कामको संक्रमण आयो। केन्द्रले अगाडि बढाएका कयौं योजनाहरू केन्द्रले छोड्ने, प्रदेशले समात्ने, तर छोड्ने र समात्नेका बीचमा एकैचोटि त्यो सम्भव हुन सकेन। र यो हाम्रो अनुभव अभ्यासको कमीले पनि होला, तर यही कुरा फेरि अर्को वर्ष नहोला, त्यस्तो हामीले अपेक्षा गरेका छौँ। किनकि मुख्यमन्त्री, मन्त्री, प्रदेश सभा यो सबै संरचना नयाँ थियो र त्यसले अगाडि बढाउनु पर्ने कामहरू चाहिँ अलिकति अन्यल रह्यो। राष्ट्रिय सरकार योजनाहरू अगाडि बढाउनका लागि केन्द्रको सरकारले, केन्द्रका मन्त्रालयहरूले आफूसित भएका संरचनाबाट अगाडि बढिरहेको छ। तर कर्मचारी समायोजन गर्ने, फेरि कर्मचारी भनेर त्यो कुनै छुट्टै व्यक्ति होइन, ती हाम्रै यही समाजका, तपाईँ हाम्रै बीचका सामाजिक अङ्ग हुन्, कसैका दाजुभाइ हुन्, दिदीबहिनी हुन्, सबै हामी नै। तर पनि केही त समस्या रह्यो र उनीहरूले आफ्नो हितमा गरेका दबावका कामहरू बारम्बार छलफल भएका छन्। अध्यादेशलाई संशोधन गर्ने आवश्यक पर्यो भने त्यसलाई फेरि पनि संशोधन गरेर कसरी यो जुन समाजवाद उन्मुख एउटा समृद्धितर्फको यात्रामा देश जाने भनेको छ, त्यसमा सहकार्य गरेर अगाडि जाने भन्ने कुरा नै हो। त्यसमा कुनै ढङ्गले कहीँ कतै कुनै गलत एउटा नियत छ भन्ने छ जस्तो कसैले बुझेको छ जस्तो मलाई लाग्दैन। हो, त्यसै अगाडि बढिरहँदा तीन तहमा कर्मचारीहरूको व्यवस्थापन समायोजन गर्नुपर्ने र योजनाहरू पनि त्यसै अनुरूप बाँड्नुपर्ने। एउटा नयाँ र पहिलोचोटि हामी संहिताको बजेट ल्याएर त्यसलाई कार्यान्वयनमा गएको चरणको अप्ठ्यारो र अन्यललाई तपाईँहरूले बुझिदिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। यो त पक्कै पनि तपाईँहरूले पनि बुझ्नुहुन्छ। 25 जनाको परिवार तीन ठाउँमा बाँडिएर अब चुलो लगाउने हो भने भाँडाकुँडा, रासन आदि इत्यादि सबैको त्यही अनुसारको जोहो गर्नु पर्यो भने जस्तै उदाहरण सानो छ तर समस्या त्यस्तै छ। त्यसकारण हामी त्यसरी अगाडि बढिरहेका छौँ र त्यसबाट यो वर्षको बजेट र प्रदेशमा बन्ने संरचनाहरूले अब आफ्नो ठाउँमा जिम्मेवारी लिइसकेपछि फेरि माघ फागुनमा एउटा समीक्षात्मक बैठक हुनेछ। भर्खरै मात्रै पनि भएको छ। अन्तर्प्रादेशिक परिषद अर्थात् प्रदेशका मुख्यमन्त्री र केन्द्रका सबै मन्त्रीहरूसहित प्रधानमन्त्रीले बसेर छलफल गर्नुभएको छ। जस्तो उदाहरणको लागि यहीँनिरको कलुवापुरबाट बेलौरी जाने सडक, दैजीबाट जोगबुढा हुँदै बोर्डर जाने सडक, पञ्चेश्वर पाटनको पुरानो सडक र यस्तै गरी त्यो दार्चुलामा छ, बैतडीमा छ, डोटीमा छ, देशभरि छ। त्यसरी काम भइरहेका सडकहरू अहिले केन्द्रले प्रदेशलाई छोड्ने तर प्रदेशले चाहिँ बजेट नछुट्याएको अवस्था छ। त्यसकारण यस्ता योजना धेरै छन् र त्यसले एउटा अन्यल। अब के त्यो सडक छोडेकै हो त सरकारले बनाउन? त्यस्तो होइन। यता जोगबुढामा तटबन्ध, यस्ता कुराहरू छोड्ने बित्तिकै होइन नेकपा यो त्यो दुई तिहाईको सरकारले त सारा विकास काम ठप्प पार्ने हो कि भन्ने पनि एउटा भाषण सुरु गर्नुभयो केही नेताहरूले, तर त्यस्तो होइन। त्यसका लागि एउटा संरचना बन्नु पर्यो। प्रदेशमा जो मन्त्रालय छन् ती मन्त्रालयमा त्यहाँ पनि प्रदेश स्तरका विभागहरू बन्ने भयो, सडक विभाग, सिँचाइ, खानेपानी सबै बन्नु पर्यो। त्यो बन्नका लागि अहिले काम भइरहेको छ। त्यसकारण त्यसले संरचना पूर्ण हुने बित्तिकै कर्मचारी समायोजन भएर त्यहाँ आउने बित्तिकै त्यसले काम अगाडि बढाउँछ र त्यसले नै यस्ता खालका जिल्ला जिल्ला जोड्ने र प्रदेशभित्रका संरचनाहरूलाई अगाडि बढाउँछ। त्यसमा अलिकति केही समय लाग्यो, जुन पहिलोचोटि हुँदा त्यो स्वाभाविक थियो भनेर हामीले बुझेका छौँ। तपाईँहरूका बीचमा अरू नगरपालिकाको तहमा हुने कामहरू हामीले सिङ्गो नगरलाई एउटा चक्रपथले जोड्नेछौँ भनेका थियौँ। त्यसको लागि एकदमै राम्रो ढङ्गले काम अगाडि बढिरहेको छ। अघि सुरुमै प्रेमचन्द्रजीले, हाम्रो सदस्यजीले उठाउनुभयो कालीताल, झिलमिला ताल, त्यहाँ म आफै दुईचोटि पुगेको छु र त्यहाँको बाटो बनाउनका लागि केन्द्रको देशका 100वटा पर्यटन, धार्मिक पर्यटनका गन्तव्य स्थलमा यसपालि हामीले रौटेलादेखि लिएर ब्रह्मदेवसम्म चारैवटा विष्णुधाम मन्दिर, नयाँ बन्दै गरेको भम्केनी धाम अर्थात् त्यहाँ नेपाल आमाको मूर्ति बनाउने भनेर जगतगुरु लागिरहनु भएको छ र ब्रह्मदेव, यो सबै झिलमिला, यो सबैलाई जोडेर एउटा ठुलो धार्मिक पर्यटनको क्षेत्र बनाउनुपर्छ भनेर 100वटामा सूचीकृत भयो र अहिले 50 लाखको बजेट आएर केही पूर्वाधारको काम अगाडि बढेको छ र त्यही बजेट विनियोजन हुने बित्तिकै अब कालीतालसम्म, त्यहाँ झरनासम्म बाटो पनि ट्र्याक खोल्नका लागि हामीले अस्ति मात्रै, हिजो मात्रै बजेट छुट्याएका छौँ र झिलमिलासम्म त पहिला पनि सहरी विकासले बाटो खोलिरहेको छ। त्यसको वातावरणमा प्रभाव पर्ने जुन मूल्याङ्कन गर्नुपर्ने हुन्छ त्यो काम अगाडि बढाउनका लागि म निरन्तर वन मन्त्रालय र त्यहाँ अब फेरि समस्या उही छ, त्यहाँ 3 जना सहसचिव परिवर्तन भइसक्यो। एउटाले आएर बुझ्ने काम अगाडि बढेको हुन्छ, फेरि उसको सरुवा भएर प्रदेशमा सचिव भएर जानु पर्यो, किनकि उनी वरिष्ठ सचिव थियो भने त्यो यहाँ सचिव भएर आउनु, अब त्यहाँको संरचना छैन। यसले गर्दा केही अप्ठ्यारो हुन्। तर अबको माघ महिनाभित्रमा यो पनि, किनकि अब आउने अधिवेशनले 11 गतेदेखि बस्ने अधिवेशनले पहिला मौलिक हक सम्बन्धी कानुनहरू सबै सम्पन्न बनाइसकेको छ, ती कानुन बनिसकेका छन्। अब प्रदेश र यसरी बाँझिएका र काम गर्न अप्ठ्यारो भएका सबै कानुनहरू अबको 1-1.5 महिनामा बनिसकेपछि त्यो कानुन अनुसार काम अगाडि बढ्छ र यसरी काम अगाडि बढाइरहेका छौँ। तपाईँहरूले यो बिचमा सुन्नुभएको होला वा तपाईँहरूमध्ये कयौँले भ्रमण गर्नुभएको होला, रौतलादेखि ब्रह्मदेवसम्म 15.5 किलोमिटर बाटो यत्तिकै चौडा 18 मिटर भनेपछि करिब करिब 50 मिटर भयो, त्यो 50 होइन 60 मिटर, 60 फिट जति भयो, 18 मिटर चौडा बाटो यसरी नै त्यहाँ घाडी घाटमा बनेको छ, जसले चुरे अर्थात् जङ्गल र बस्तीलाई छुट्याएको छ। घाडी घाटीका जनता आफै खुसी छ, गदगद छ कि हामीले त कल्पना पनि गरेका थिएनौँ कि यहाँ यति चौडा बाटो आउँछ भनेर। अनि हामीले जुन सिङ्गो भीमदत्त नगरपालिकालाई चक्रपथले जोड्ने भनेका थियौँ, त्यसको सुरुवात हामीले त्यहाँबाट गरेका छौँ। 20-30 हजार रुपियाँ जग्गा पनि हामीले, हाम्रो जग्गाको मूल्य थिएन, अहिले 5 देखि 7 लाखसम्ममा बिक्री भइरहेको छ भनेर उहाँहरू आफै भनिरहनु भएको छ। र नेपालबाट विश्वको ओलम्पिकमा 4 चोटिसम्म प्रतिनिधित्व गर्ने वैकुण्ठ मानन्धर, मलाई लाग्छ हाम्रो पुस्ताका र त्यस पछाडिका अगाडिका सबैले सम्झेको नाम होला वैकुण्ठ मानन्धर। 15 गते यहाँ आउँदै हुनुहुन्छ। म्याराथनको नगरपालिकाले आयोजना गरेको छ। धेरै कलाकार, धेरै व्यक्तिहरू त्यसमा सहभागी हुँदै हुनुहुन्छ। विद्यालयका विद्यार्थीहरू, महिलाहरू, पुरुषहरू सबैको लागि छुट्टै कार्यक्रम आयोजना गर्ने गरेर हामीले अगाडि बढाएका छौँ। त्यहाँ तपाईँहरू पनि आउनुहोला। त्यो बाटो लगभग टुकटुके मजाले गुड्न सक्ने गरी ग्रेडर लगाएर, रोलर लगाएर त्यो व्यवस्थित हुँदै गएको छ। अब त्यसमा कहीँ कतै पुलहरू बनाउनु पर्ने, कलभर्ट बनाउनु पर्ने